हर्के आउनै पर्छ, आउनै पर्छ। मलाई गोली हान्छ भने हाल्नुहोस्, म थपिदिन्छु।
देशमा हर्क साम्पाङको नाममा गोली खान पनि तयार हुनु।
यस्तो म विश्वासले एमालेमा कट्टर मान्छे हो म। हेर्नु, भोटीमा 40 त छ,
बुवा, अब तपाईँ हर्क साम्पाङको पार्टीलाई हाम्रो मिडियाको मार्फत के भन्न चाहनुहुन्छ?
मैले जितोस्, हामीहरू म दिन्छु भोट।
तर कतिले त हार्छ कामै छैन भन्दैछ।
हारे हार्छ, हारे हामी सेकेन्ड भन्छौँ, के भयो त? मुटु मिचेर हाल्ने, मुटु मिचेर हाल्ने।
हारे पनि भोट चाहिँ दिनुहुन्छ तपाईँ।
अब यत्रो वर्ष हामीले आशा गऱ्यौँ, खै त, के गरौँ? गर्नु त गऱ्यौँ, तर सुकुम्बासीले धनीपुर त पाएन, आशै मात्रै देखायो। यही हो मलाई तितो। यो सुकुम्बासीलाई अब न बालेनको कुरा आयो पनि आयो। अब बालेन नै म त त्यत्रो नगरपालिका छेउछाउ बस्ने मान्छे, हेर्नु त डोजर लाएर भत्काइदियो। कोही सुत्केरी छ, कोही बिमारी छ, त्यो मान्छे कहाँ जाने? अनि त्यस्ता मान्छेलाई कसरी दिनु हो? तिनीहरूलाई व्यवस्थापन गरेर अनि उठाएको भए हामी खुसी थियौँ, एकदम धन्यवाद भन्ने। तर छैन, रुवावासी छ।
अबको यो निर्वाचनपछि चाहिँ कस्तो नेता चाहिँ प्रधानमन्त्री भइदियो जस्तो लाग्छ तपाईँलाई?
मलाई हर्के नै एकदम एकदम हर्के आउनै पर्छ, आउनै पर्छ।
हर्क साम्पाङ प्रधानमन्त्री होस्।